फाइनल्ली केटाहरू नाफा खाएर चाहिँ हैन बिन्दास बसिरहेछ।
दिउ सिउ पनि खायो त भयो त हो, दिउ खायो। अनि त अस्ति पुरा त्यो घाटा भएको भन्ने डिलिट गर है त्यो भिडियो चाहिँ बिला हुन्छ।
कस्तो अस्तिको त घाटै हो नि त, यसले बोकेको हो नि त।
नाफा अस्ति 46 भएको थियो भने चाहिँ 45 मात्रै भन्नु चाहिँ केटा हो। एकदम टाइट गर, एकदम टाइट केटा हो हेडलाई चाहिँ भएन बिला हुन्छ।
फाइनल्ली यिनीहरूले सुँगुरै रातो बनाइ पठायो, के गरे गरे। मजाले लगा न मजाले। ल ठिक छ। ल कसले फोर्ने?
तपाईँलाई मात्रै
हामीसँग कति केजी बाँकी छ? हिसाब क्लियर भयो नि हैन? अब हामीसँग बाँकी भनेको कति पैसा बाँकी छ भने 440 रुपियाँ बाँकी छ है, सबै टोटल खर्चबाट। हामीसँग टोटल नाफा यसपालि आएको भनेको 1150 रुपियाँ आएको है। जम्मा हामीले चाहिँ फाइनली भन्नुपर्दा दुईटा सुँगुर मोलेको, दुईटा सुँगुर हामीले 82 केजीमा मोलेको, हाम्रो 85 केजी पुग्यो। 85 केजी पुग्दाखेरि हाम्रो पैसा कति छिन्यो?
भाषण रोके
34,000 छिन्यो। 33,000 हामीले दिनु पर्यो। 33,000 दिएपछि हामीसँग 1000 रुपियाँ पुग्यो। अनि आन्द्रा आधी केजी बेचेका थियौँ, आधी केजीको 150 मात्र लिने भनेर हामीसँग 1150 भनेपछि ड्युको पैसा कति? 280 280 गरेर कति गयो? 280 280 560 रुपियाँ गयो। प्लस 125 रुपियाँको के गयो? प्लास्टिक गयो। भनेपछि ठ्याक्कै त्यो माइनस गर्दा हामीसँग उब्रेको 440 रुपियाँ छ। त्यो कोषमा राख्ने कुरा भइरहेछ। अब हामीले दुईटा सुँगुर गरेर, ठ्याक्कै दुईटा सुँगुर गरेर चाहिँ हामीले 1000 प्लस 150 1150 नाफा खाएको छौँ गाइज होइन।
अझ भ्लग गरिरहेको अस्तिको त घाटा गएको त होइन रहेछ, त्यसले स्यापको ट्याप गरेर भन।
अस्तिकोले घाटा गएको भन्दा यसपालिको 5 केजी आएर चाहिँ अस्तिको स्यापको ट्याप बनाएको हो यो फाइनल्ली भन्नुपर्दा। त्यसरी चाहिँ भएको हो। अब वास्तविक कुरा गर्नुपर्छ मजाले। अब हामी भाततिर लाग्यो है केटा हो। खुसी छौ नि होइन केटा हो? हाम्रो केटाहरू सबै खुसी छ, टिप्ने खाने। अब चाहिँ हामी चाहिँ तरकारी बरकारीतिर लाग्यो है गाइज। र अर्को द्वन्द्व यहाँ के मचेछ भने गाइज, अब सुँगुर मार्नेकै घरमा चाहिँ, अब मोलेकै घरमा चाहिँ मासु पकाइयो, नाफा साफा खाइयो होइन गाइज। उहाँ चाहिँ रिसाइराख्नु भएको छ नाफा खायो भनेर। देख्न सक्नुहुन्छ नाफाकै भातहरू खाइरहेको छ केटाहरूले। यसपालि चाहिँ जे होस् मेरो जुङ्के भाइहरूले चाहिँ मजाले नाफा खायो होइन त। टोटल नाफा कति आयो? हामीले मासु पनि अलिअलि बाँडेका छौँ, मासु पनि 1 केजी 2 केजी बाँडेको छौँ। मेरो छोरी पनि ह्याप्पी भएर आइसकेको छ होइन। ल गाइज सबै फाइनली ह्याप्पी छौँ नि होइन, हामी सबै ह्याप्पी छौँ है। कान चाहिँ फाइनल्ली नाफा है
नाफा अब मेरो सुँगुर मारेर पुरा म नाफा खाऊ है मजाले।
यो मेन।
ल गाई
मालिक चाहिँ उता भन्दै।
फाइनल्ली केटाहरू नाफा खाएर चाहिँ होइन बिन्दास बसिरहेछ।
दिउ सिउ पनि खायो त भयो त हो, दिउ खायो। अनि त अस्ति पुरा त्यो घाटा भएको भन्ने डिलिट गर है त्यो भिडियो चाहिँ बिला हुन्छ।
कस्तो अस्तिको त घाटै हो नि त, यसले बोकेको हो नि त। अस्ति 5 केजी गएको, यसपालि त्यो 5 केजी चाहिँ आयो नि त, हो कि होइन त भन्दा?
5 केजी आएर दिउ सिउ पनि उठाएन,
अनि काम गरेको गर्नु परेन त त्यति त। ल नर्मस चाहिँ हेर त,
मासु त दिएको छैन कि अहिले।
म नर्मस चाहिँ हेर न घरको धनी चाहिँ। केटाहरू चाहिँ हाँसी खुसी छ, यो मात्र अलि रुनु खोजेको छ। यो हाँसी, यो मेन आन्द्रा धुने छ आज, यो पनि मान्द्रा के मासु किन उठेन हौ?
मासु माथि पुर्याउनु
5 केजी तलबाट अर्डर आयो, अब 15 केजी छ। हताली गाउँ 5 केजी सक्यो त हौ, मासुको चिन्ता नगर न। नाफा कति भयो भन्ने कुरा पो जाउँ न यार केटाहरू।
नाफा खोइ हाम्रो हेडले देखाउँदैन जस्तो छ नाफा। अस्ति 46 भएको थियो भने चाहिँ 45 मात्रै भन्नु चाहिँ केटा हो। एकदम टाइट गर, एकदम टाइट केटा हो हेडलाई चाहिँ भएन बिला हुन्छ।
फाइनल्ली 1000 रुपियाँ चाहिँ नाफा आएर चाहिँ ड्यु चाहिँ खाइयो केटा हो होइन। त्यति चाहिँ नाफा आयो है। ल है
त बुहारीले देख्छ है भिडियो। अब
बुहारीले देखोस् न, सबले देख्नुपर्ने कुरा हो नि त होइन।